हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूले आजको दिन पार गर्दैछ। आजको दिन पाँचवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, रिचा शर्मा आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा र आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी पाँचवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। मोर फिल्म आजबाट चौथो हप्तामा चलिरहेको छ भने माग्ने राजा र जनै हराएको मान्छे आजबाट दोस्रो हप्तामा प्रवेश गरेको छ र कोसेढुङ्गा फिल्म हिजोबाट प्रदर्शनमा आएको थियो, आजबाट 2 दिन पार गर्दैछ भने गुन्यु चोलो आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। मोर फिल्मले तेस्रो हप्तासम्म आइसक्दाखेरि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा हिट साबित भइसकेको छ भने माग्ने राजा फिल्मले पहिलो हप्तामा 3 देखि 3.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको बुझिएको छ भने जनै हराएको मान्छेले लगभग त 1 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको बुझिएको छ र कोसेढुङ्गा फिल्मले हिजो पहिलो दिन लगभग 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको बुझिएको छ भने आजबाट गुन्यु चोलो प्रदर्शनमा आएको छ। यो फिल्मको आजको कस्तो कलेक्सन हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यी पाँचवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ र बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जनै हराएको मान्छे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हामी फटाफट बुकिङ चेक गर्नेछौँ, किनभने यो फिल्म मात्र नभइकन हामी पाँचवटा अरू फिल्महरूको, चारवटा फिल्महरूको, अरू चारवटा फिल्महरूको एडभान्स बुकिङ चेक गर्नुपर्छ। यहाँ कृतिपुरमा 11 बजेको ठिकठाकको देखिएको छ। बिहानीको सो मात्रै चेक गर्छौँ। जनै हराएको मान्छेको सो कम भएको छ, यो पनि फाटाफुटा छ, देख्न सक्नुहुन्छ है। एउटादेखि दुईवटा मात्रै सो छ, सो धेरै कम भएको छ। अब हेरौँ बुकिङ कस्तो भइरहेछ। कालीमाटीमा 12 बजेको सो यहाँ फाटाफुटा देखिएको छ। कृतिपुरमा अघि हेरिहाल्यो। मिड टाउनमा दिउँसो 1 बजेको सो छ। यहाँ 8-10% अकुपेन्सी छ। लभिङ मलमा 12 बजेको सो छ, यहाँ छैन। एनआईमा, आइएनआईमा यहाँ फाटाफुटा देखिएको छ दिउँसोको। बिग मुभिजमा 11:45को सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। विश्वज्योतिमा 11:30को सो छ, यहाँ खाली छ। आइएनआईमा यहाँ पनि दुई चारवटा देखिएको छ। यो पनि आइएनआईको ऊ भयो, एनबी सेन्टर भयो, यहाँ पनि दुई चारवटा देखिएको छ। सिभिल मलमा 11 बजेको सो, यहाँ 5-7 प्रतिशतको देखिएको छ। यो वान सिनेमाजमा हो, यहाँ छैन, दिउँसोको सो थियो। एफक्यूमा 10 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। सिटी स्क्वायरमा 10:15को सो, यहाँ पनि 5-7वटा देखिएको छ। यहाँ 12:30को छ रञ्जनामा, यहाँ खाली छ। यहाँ इलाइटमा 9 बजेको सो छ अहिले, यहाँ पनि 5-7 प्रतिशतको देखिएको छ। अरू बिहानीको सोहरू छैन, यति नै हो। सोहरू कम भएको छ र बिहानको त्यति खासै आज अब वर्किङ डे सुरु भइसकेको छ, छुट्टी सिद्धियो। हिजो अस्ति अब मङ्गलबारदेखिको यता डिल्डेदेखि छुट्टीहरूमा राम्रो कलेक्सन गरेको थियो। अब आज वर्किङ डे सुरु भइसकेको छ, त्यही भएर सो पनि कम छ। नयाँ फिल्महरू पनि रिलिज भएको कारणले गर्दाखेरि अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँलाई अवश्य जानकारी बेलुका गराइहाल्नेछौँ। हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। यो फिल्मको सो कम भएको छैन, अझै आज नयाँ फिल्महरू प्रदर्शनमा आएको छ, हिजो पनि आएको थियो, आज पनि नयाँ फिल्म प्रदर्शन भएको छ। नेपाली फिल्महरू सबैभन्दा बढी सोच नै माग्ने राजाले अझै पनि पाएको छ दोस्रो हप्तामा। अब हामी अकुपेन्सी चेक गर्नेछौँ। रञ्जना बिहान 9 बजे खाली छ। यहाँ एफक्युबमा हो यो 8:45को सो छ बिहान। यहाँ 10% माथिको अकुपेन्सी छ। 11 बजेको पनि सो छ, यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ। वान सिनेमाजमा 8:45को सो, यहाँ फाटाफुटा देखिएको छ। सिभिल मलमा 8:15को सो, यहाँ पनि 10% माथिको अकुपेन्सी देखिएको छ, राम्रो छ। 12 बजेको पनि सो छ सिभिल मलमा, यहाँ पनि छ, तपाईँले देख्न सक्नुहुन्छ है। बिग मुभिजमा 1:15को सो रहेछ, यो एकैचोटि 1:15को छ, फाटाफुटा छ, ठिक छ। यहाँ लभिङ मलमा बिहान 8:15को सो छ, 10-15 10% माथिको अकुपेन्सी छ, अहिले 15% हाराहारीमा छ। मिड टाउनमा दिउँसो 1 बजेको 10-15% अकुपेन्सी छ। कालीमाटीमा 9 बजेको सो छ, यो वान सिनेमाज खाली छ। पोखराको ट्रेड मलमा यहाँ दुईवटा छ, 11 बजेको सो। यहाँ जनज्योतिमा 12:10को सो छ, दुई चारवटा भइरहेछ। एपेक्स मलमा पनि 12 बजेको सो छ, खाली छ। यहाँ 10 बजेको सो, यहाँ दुई तिनवटा छ। पाथिभरामा 11:30को सो खाली छ। बागेश्वरीमा 11:15को सो खाली छ। हिजो अस्तिको तुलनामा त ड्रप छ, मजाले ड्रप छ। यहाँ पनि 8-10% अकुपेन्सी छ सिनियर रोयलमा, मजाले ड्रप छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ। मेन कुरा बिहानको ओभरअल अकुपेन्सी 10% कट्यो भने ठिकै हुन्छ यो फिल्मलाई। यहाँ खाली छ। बिएसआरमा 11 बजेको सो, यो पनि खाली छ। जलनामा 11 बजेको हो, कति बजेको छ, 11:45को सो छ, त्यो पनि खाली छ। सिटी सिनेमा 12:15को सो छ, यो पनि खाली छ। सिडिसीमा 10 बजेको सो खाली छ। यहाँ 11:15को सो छ, यो पनि खाली नै छ। कमल विनायकमा 11 बजेको सो खाली नै छ। छाया सेन्टरमा 11:15को सो खाली नै छ। भक्तपुरमा 8:15को सो, यहाँ 15% लगभग अकुपेन्सी देखिएको छ 8:15मा। 8:30को सो खाली छ, यहाँ एक दुई चारवटा छ। 11:15को सो यहाँ पनि दुई चारवटा छ। यहाँ पशुपति डिजिटल भन्नेमा यो चलेन, ठिकै छ, फाटाफुटा देखिएको छ। बिहानको ओभरअल 12 बजीसम्म हेर्ने 10% पुग्छ जस्तो देखिन्छ। अब दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी कोसेढुङ्गाको बुकिङ चेक गर्न गइरहेछौँ। आज दोस्रो दिन यो फिल्मको कस्तो भइरहेको छ हेरौँ। बिहानको सोहरू चेक गर्छौँ हामी। यहाँ भक्तपुरमा 11 बजेको सो छ, यहाँ दुई चारवटा छ। यहाँ 12 बजेको सो छ, खाली छ। 10:30को छ सिटिसीमा, यहाँ 5-7 प्रतिशतको छ। सिटी सिनेमामा 12:45को सो छ, छैन यहाँ। जलमामा 8:30को सो छ, यहाँ 5-7 प्रतिशतको छ। बिएसआरमा 10, 12, 15को सो छ, एक दुईवटा छ। सिने रोयलमा 9 बजेको सो छ, यहाँ पनि 5-7वटा छ। 12 बजेको पनि छ, खाली छ। 400 दिएको रहेछ। एपेक्स मलमा 11:45को सो, यहाँ दुई चारवटा छ। ट्रेड मलमा 11 बजेको सो खाली छ। वान सिनेमाजमा 5-7 प्रतिशतको छ। मिडटाउनमा 10:30को सो, 10% लगभग अकुपेन्सी छ। लभिङ मलमा 11:15को छ, यहाँ 5-6वटा छ। बिग मुभिजमा 9 बजेको सो छ, छैन, खाली छ। सिभिल मल यो दिउँसोको भइहाल्यो। वान सिनेमाजमा 11 बजेको सो छैन। रञ्जनामा 9:45को सो। हिजो ठिकठाकको सुरुवात गरेको थियो, त्यही भएर इलाइटमा राम्रो रहेछ। ल, इलाइटमा झन्डै 30-40% अकुपेन्सी रहेछ 12 बजेको सोमा, इलाइटमा राम्रो देखियो। सिटी स्क्वायरमा 11 बजेको सो हिजो ठिकठाकै सुरुवात गर्यो। अब आज दोस्रो दिन छ, आज धेरै एकदम च्यालेन्ज एकदम धेरै छ, किनभने यतिखेर 5वटा नेपाली फिल्म चलिरहेको छ। आज शुद्ध गर्ने हो भने आज गुन्यो चोलो प्रदर्शनमा आएको छ नाजिर हुसेनको, 5वटा नेपाली फिल्म प्रदर्शनमा भएको छ। यसै कारणले गर्दा टफ छ, एकदम गाह्रो छ आफ्नो लगानी सुरक्षित गर्नको निम्ति। यसको आज बिहानको ठिकठाकको त्यति खासै ऊ देखिएको छैन, राम्रो देखिएको छैन, भन्दा फरक नपर्ला होइन। अब हेरौँ दिउँसो र इभिनिङ सोको कस्तो हुन्छ। प्रायः सबै खाली नै छ, छैन, प्रायः सबै खाली नै छ। हेरौँ दिउँसो र इभिनिङ सो कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ। हामी गुन्यु चोलोको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आज पहिलो दिन कस्तो भइरहेको छ। बिहानको सोहरू त ठिकै छ, फास्ट फिल्म गइरहेको छ, यहाँ हाउसफुल पनि भइरहेको छ दरबारमा, देख्न सक्नुहुन्छ। एउटादेखि दुईटासम्म सो छ, त्यति धेरै सो छैन, किनकि अहिले धेरै फिल्महरू रिलिज भएको कारणले सोज एकदम कम छ। बाँडफाँडमा सबैभन्दा बढी सोज माग्ने राजाले पाएको छ। इन्फिनिटीमा हेरौँ 8:30को सो, यहाँ दुई तिनवटा भइरहेछ। अनि बिहानको सो चेक गर्छौँ हामी, बेलुकाको अरू सो त छोडिदिन्छौँ। डिम्याक्समा 1 बजेको सो रहेछ। 11:45 राइजिङ मल हाउसफुल देखाइरहेछ, पुरै हाउसफुल छ राइजिङ मल। अनि यहाँ सिटी स्क्वायरमा पनि दिउँसोको सो यो फास्ट फिल्म गइरहेछ पुरै, 70% माथिको अकुपेन्सी 1 बजेको। लाइटमा 11:30को सो, यहाँ पनि यति बुकिङ भएर रहेछ यो 40% हाराहारीमा, 30-40% हाराहारीको बुकिङ देखाएको छ त्यहाँनिर। रञ्जनामा 12:15को सो खाली छ। बानेश्वरमा 1:15को सो छैन यहाँ पनि। सिभिल मलमा 11:15को सो खाली छ यो पनि। बिग मुभिजमा 10:30को सो, 8-10% देखिएको छ यहाँ बिग मुभिजमा। लभिङ मलमा यहाँ 5-7वटा छ, तर यो दिउँसो 2 बजेको सो हो। वान सिनेमाजमा 12:45को सो। टफ छ एकदम, धेरै फिल्महरू रिलिज भइरहेछ, त्यसमाथि पहिला चलेको फिल्महरू पनि अहिले चलिरहेकै छ होइन बक्स अफिसमा, त्यही भएर एकदम गाह्रो छ नयाँ फिल्मलाई। वर्ड अफ माउथ एकदम पोजिटिभ आउनुपर्छ फिल्म चल्नको निम्ति, अनि मात्रै केही हदसम्म चल्न सक्छ, नत्र गाह्रो अवस्था छ। जल्नामा 11:30को सो खाली छ। सिटीमा 10 बजेको सो खाली छ। यहाँ 9 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। भक्तपुरमा अब एकैचोटि दिउँसो 2 बजेको हो होइन, त्यही पनि एकचोटि हेर्दैन, एक दुईवटा मात्रै बुकिङ भइरहेछ। कमल विनायकमा 8:30को सो खाली छ। बिएफएक्समा 9:30को सो खाली छ। केएसआर मुभिजमा 8:30को सो अलि ढिलो ओपन भयो यो केएसआर मुभिजको, खाली छ। तर बागेश्वरीमा 8:50को सो छ, यहाँ दुई चार पाँचवटा देखिएको छ, फाटाफुट्टा छ। यहाँ 11 बजेको सो छ, छैन, खाली छ। एफयुमा बेलुकाको सो छ, एनबी बेलुकाको सो, यो सबै बेलुकाको सो छ। कीर्तिपुरमा पनि वान स्टपमा 11:15को सो छ, खाली छ। अकुपेन्सी कमजोर छ बिहानको, त्यो एक दुईवटा हललाई छाड्ने हो भने अरू अकुपेन्सी कमजोर छ। राइजिङमा 8:30को सो, यहाँ 5% लगभगको देखिएको छ। धरानमा यहाँ 10:15 45को सो छ, यहाँ पनि दुई चारवटा मात्रै बुकिङ भइरहेछ। फ्रेन्ड सिनेमाज बुटवलमा 12 बजेको सो छैन यहाँ। एसटिएस सिनेमामा 12 बजेको सो, यहाँ पनि दुई चारवटा देखिएको छ। कमजोर छ बिहानको ओभरअल अकुपेन्सी। अब हेरौँ दिउँसो इभिनिङ सोमा पाएको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँलाई अवश्य पनि बेलुका जानकारी गराइहाल्नेछौँ।
हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्नु गइरहेछौँ। आज 22औँ दिन यो फिल्मको हेरौँ। सोहरू त अब ठिकठाकै छ, देख्न सक्नुहुन्छ, एउटादेखि दुईवटासम्म सोहरू छ। एसटिएसमा 9:30को सो हेरौँ, यतिको भइरहेछ, 8-10, 10% माथिको अकुपेन्सी छ, राम्रो छ। 22औँ दिनमा नि आएर 10% माथिको अकुपेन्सी लिनु भनेको राम्रो। राइजिङ मल खाली छ, 11:15को सो। बिएफएक्समा 11:15 50को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 5-7% अकुपेन्सी छ। भक्तपुरमा 11 बजेको सो बिहान, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। लभिङ मलमा 11 बजेको सो छ, यहाँ पनि छ 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ, अझै बढ्न सक्छ। भर्खर 8 बजेसम्म मैले चेक गर्दाखेरि। वान सिनेमाजमा हेर्ने हो भने ल 20% लगभग अकुपेन्सी छ, 15% हाराहारीको छ, त्यतिखेरसम्म मजाले कट्छ, 20-30% त मजाले पुग्छ। सिटी सिनेमामा देख्न सक्नुहुन्छ, यहाँ पनि सही भइरहेछ, बढ्न सक्छ। 11:45को सो हो त्यो। मिडटाउनमा 10 बजेको सो हो, यहाँ फाटाफुट्टा भइरहेछ। यहाँ 12 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ छैन खासै, कमै कमै मात्र, हल पनि कमै बाँकी छ जस्तो छ। एफक्यूमा तपाईँहरूले देख्न सक्नुहुन्छ 3 बजेको सो बिहान यतिको बुकिङ भइसकेको छ है। एफक्यूमा। एपेक्स मलमा दिउँसो 3 बजेको सो हो, खाली रहेछ। यहाँ 2:50को सो हो, फाटाफुट्टा भइरहेछ। राइजिङ मलमा बेलुका 5 बजेको सो हो, ल बेलुका 5 बजेको अहिले यतिको भइरहेछ भने चाहिँ बेलुका मजाले यो हाउसफुल हुन्छ मजाले। यहाँ सामाको सिटी स्क्वायरमा पनि बेलुकाको सो छ, बेलुकाको सो यतिको भइरहेछ है, 6:45को सोमा है फेरि। अनि रञ्जनामा पनि तपाईँ देख्न सक्नुहुन्छ 3:15को सो। सिभिल मलमा बेलुका 5 बजेको सोको कस्तो रहेछ एकचोटि हेरौँ। ल यतिको भइरहेछ, त्यतिखेरसम्म मजाले 50% त आरामले पुग्छ जस्तो लाग्छ। ट्रेड मलमा सो कम छ तर अकुपेन्सी राम्रो हुने देखिरहेछ। अब त्यही हो, अहिले चलिरहेको फिल्महरूको अब खासै केही लागेन भने यो फिल्मको सोच बढ्छ, त्यही हो। अब भोलि शनिबारको दिन हेरौँ कस्तो सोच बढ्छ कि बढ्दैन, किनकि चलिरहेको फिल्म छ यो फिल्म चलिरहेको भएको कारणले गर्दाखेरि चाहिँ सोच बढ्ने सम्भावना छ।
ठिकै छ, यतिको छ। पाएको सोहरूमा कतिपय सोहरूमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ भने बेलुकाको सोहरूमा पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। हेरौँ कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले यी पाँचवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यतिखेर नेपालमा पाँचवटा नेपाली फिल्म र साथै हलिउड र बलिउडको केही फिल्महरू पनि चलिरहेको कारणले गर्दाखेरि सोच बाँडफाँडमा निकै नै गाह्रो परेको देखिएको छ। हिजो र आज रिलिज भएको नयाँ फिल्महरूको हातमा पनि लगभग त एउटादेखि लिएर तिनवटासम्म मात्रै सोजहरू देखिएको छ। त्योभन्दा बढी सोच दोस्रो हप्तामा पनि माग्ने राजाले नै पाइरहेको छ। जनै हराएको मान्छेको आजको एडभान्स बुकिङ फाटाफुट्टा देखिएको छ। बिहान 12 बजीसम्मको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतसम्मको देखिने देखिरहेको छ र दिउँसोसम्म आइसक्दा ओभरअल अकुपेन्सी 10देखि 15 र इभिनिङ र नाइट सोमा लगभग त 20 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। कोशी ढुङ्गाको पनि बिहानको ओभरअल अकुपेन्सी कमजोर नै देखिएको छ। यो फिल्मको पनि 12 बजीसम्मको अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतको देखिने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 10देखि 15 र इभिनिङ नाइट सोमा लगभग त 20 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। माग्ने राजाको पनि आजको दिन अकुपेन्सी बिहानको कमजोर नै देखिएको छ, तर अरू फिल्महरूको तुलनामा हेर्ने हो भने चाहिँ केही हदसम्म बढी देखिएको छ। बिहान 12 बजीसम्मको यो फिल्मको ओभरअल अकुपेन्सी 10 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 20 प्रतिशतभन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग 30देखि 35 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। तर मोर फिल्मको भने चाहिँ सोजहरू कम छ, तर पाएको सोजमा अकुपेन्सी राम्रो हुने देखिरहेको छ। बिहान पाएको सोजहरूमा फिल्मको ओभरअल अकुपेन्सी 20देखि 25 प्रतिशतको रहने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा अकुपेन्सी 20देखि 40 प्रतिशतसम्म रहने देखिरहेको छ भने इभिनिङ सोमा पाएको सोजहरूमा लगभग त 50% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। र आजबाट प्रदर्शनमा आएको गुन्यो चोलोको पनि एडभान्स बुकिङ ठिकठाकको मात्र देखिएको छ। एक दुईवटा हलहरूलाई छाड्ने हो भने अरू हलहरूमा खासै एडभान्स बुकिङ देखिएको छैन। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग 8देखि 10 प्रतिशतको देखिने देखिरहेको छ। तर दिउँसो र इभिनिङसम्म केही हदसम्म अकुपेन्सी बढ्ने सम्भावना छ। त्यसको निम्ति वर्ड अफ माउथ निकै नै पोजिटिभ चाहिन्छ। वर्ड अफ माउथ पोजिटिभ आयो भने दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइटसम्म लगभग त 30 प्रतिशतसम्मको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि पहिलो दिन गुन्यो चोलो फिल्मले बक्स अफिसमा 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। जनै हराएको मान्छेको कलेक्सन लगभग त 5 लाखसम्म आउने देखिरहेको छ। कोशी ढुङ्गाको कलेक्सन पनि लगभग 5 लाख हाराहारीमा आउने देखिरहेको छ नि मोहरको कलेक्सन आज चौथो हप्तामा पनि 5 लाख हाराहारीमै आउने देखिरहेको छ। माग्ने राजाको कलेक्सन भने चाहिँ 10देखि 15 लाखसम्म आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।